यो अगस्त 28मा रविन्द्र धान्तको फाइट छ रोड टु युएफसीको सेमी फाइनलमा र अपोनेन्ट छन् कासिम मर्डोज। उनले कतिको ट्र्यास टक गरिरहेछन् त्यो त थाहा नै होला होइन, कुनै बेला फाइट डक गर्यो भनेर त्यस्तै प्रोफाइलमा नेपालको झन्डा राखेर अझ यो हप्ता त किङ अफ नेपाल भनेर नि उनले पोस्ट गरिरहेको थिए। सो उनले ट्र्यास टक गरेर नि फाइट प्रमोट चाहिँ गरिरहेछन् है, तर फाइटमा हेरौँ त्यो ट्र्यास टकले ब्याकफायर गर्छ या गर्दैन। कासिम मर्डोज र रविन्द्र धान्तको फाइटमा चाहिँ ग्राउन्ड गेम दुवैसँग बबाल छ, रेस्लिङ स्किल चाहिँ बबालै मान्नुपर्छ एन्ड ग्राउन्ड एन्ड पाउन्डको त कुरै नगरौँ। कासिम मर्डोजको पुरानो फाइटहरू हेर्दा चाहिँ उनले त्यति स्ट्राइकिङमा चाहिँ गेम खेल्दैनन्। हुन त उनले पहिले बक्सिङ गरेका रहेछन् राइट, त्यो पनि टन्नै गरेका रहेछन्, तर मिक्स मार्सल आर्टमा स्ट्राइकिङमा त्यति कन्फिडेन्स देखिँदैनन्। उनले स्ट्राइकिङ गर्छन् तर केसको लागि त टेकडाउन सेटअप गर्नको लागि 1-2 अनि टेकडाउन सुट। सो स्ट्राइकिङमा चाहिँ कमजोरै छन् भनौँ, तर उनको फाइटिङ स्टाइल त्यही नै हो, ग्राउन्डमा लिने एन्ड कन्ट्रोल गर्ने। रेस्लिङ चाहिँ बबाल छ के, हरेक फाइट हेरौँ फुल कन्ट्रोल गरेर आएका हुन्छन् फाइटलाई, चाहे त्यो रिच एडभान्टेज भएको फाइटर हुन् अथवा वेट एडभान्टेज भएको फाइटर हुन्। क्रिस वोज्नारोस्कीसँगको फाइट हेरौँ, त्यहाँ पनि क्रिससँग दुवै थियो, रिच एन्ड वेट दुवै एडभान्टेज थियो, तर कसरी ऱ्याकडल गरिदिए you know that. उनले फेसमा नि खाँदा पनि टेकडाउन गर्न छोडेनन्, back to back take down, stand हुन खोज्यो फेरि टेकडाउन, फुल चेन रेस्लिङकै मोडमा थिए। क्रिस वोज्नारोस्कीसँग त्यसको एन्सर नै थिएन, होपलेस देखिरहेका थिए। त्यस्तै आमिर मोख्तारसँगको फाइट हेरौँ, त्यसमा नि फर्स्ट राउन्डको फर्स्ट मिनट नहुँदै टेकडाउन एटेम्प गरिहाले। भने नि उनको बेस्ट वेपन भनेकै यही हो र त्यसपछि त छोड्ने कुरै भएन। ग्राउन्डमा जानासाथ फुल माउन्ट कन्ट्रोल गरिहाले, फेरि स्ट्यान्डमा आउन खोज्नासाथ अनि फेरि टेकडाउन गरिहाले। सो उनको फाइटिङ स्टाइल नै यही हो। भने नि उनले टेकडाउन गर्न छोड्दै छोड्दैनन्, चेन रेस्लिङकै मोडमा हुन्छन् के। अनि च्याम्पियनसिप फाइट लियाम गस्टीसँगको फाइट हेरौँ, त्यसमा त जब लियाम ग्राउन्डबाट स्ट्यान्डमा आए नि फेरि कासिम मर्डोज गइहाले टेकडाउन गर्न। लियाम गस्टीले नि किक हाने ब्याक टु ब्याक दुई तिनचोटि, तर पनि कासिमले छोड्दै छोडेन अनि अन्डर हुक कन्ट्रोल गरेर फेरि टेकडाउन गरिदिए। सो यसरी हेर्दा उनको जति पनि फाइट छ उनले गर्ने भनेकै यही हो, त्यो पनि फर्स्ट राउन्डमा, किनकि उनलाई फर्स्ट राउन्ड जित्नै छ, किनकि फर्स्ट राउन्ड जितेपछि कन्फिडेन्स बढ्छ भन्ने उनलाई थाहा छ। रोड टु युएफसीको क्वार्टर फाइनलमा नि मिनामीलाई फर्स्ट राउन्डमा चाहिँ टेकडाउन गरेकै हुन्, बट त्यो फाइटमा चाहिँ मिनामीले राम्रै स्प्रलिङ गरेर टेकडाउन डिफेन्स चाहिँ गरेथे, त्यो चाहिँ मान्नै पर्छ। पछि गएर फेरि सकेनन्, सेकेन्ड राउन्डमा त झन् एन्सर नै थिएन उनीसँग। सो कासिम मर्डोजको फाइटमा उनलाई कन्ट्रोल गर्न चाहिँ दिनु हुँदैन। र नोटिस गर्ने चिज चाहिँ उनले फर्स्ट राउन्डमा नै टेकडाउन गर्यो नि त्यस्तो डेन्जर ग्राउन्ड एन्ड पाउन्ड चाहिँ गर्दैनन्, बिस्तारै स्लोली बढाउँदै जान्छन् क्या आफ्नो पेस। उनीसँग त 5 राउन्डको फाइटको नि एक्सपिरियन्स छ र त्यसमा कार्डियो पनि राम्रो छ क्या। बाहिरबाट हेर्दा एकदम थाके जस्तो देखे नि, रातै भएको देखे नि, ग्यास ट्याङ्क चाहिँ स्टिल खत्रै हुन्छ उनीमा। तर उनले जति पनि अपोनेन्ट अहिलेसम्म कन्ट्रोल गरेका छन् नि ग्राउन्डमा लगेर, उनीहरू प्रायः स्ट्राइकर हुन्। उनीहरूसँग रविन्द्र जस्तो ग्राउन्ड गेम थियो त भन्दा चाहिँ थिएन नै। जुन कुरा रविन्द्रको लागि त्यस्तो खतरनाकै एडभान्टेज भन्दा पनि ती अपोनेन्ट भन्दा त राम्रै एडभान्टेज हुनेछ। फुल कन्ट्रोलै हुइजान्छन् जस्तो मलाई लाग्दैन। फाइटर जति मुभ गर्छन्, एङ्गल क्रिएट गर्छन्, त्यस्तो फाइटरलाई टेक डाउन गर्न गाह्रै पर्छ। र यसमा रविन्द्र धान्तसँग एडभान्टेज छ, किनकि उनी दुवै स्ट्यान्समा फाइट गर्छन्, अर्थोडक्स एन्ड साउथप दुवैमा। सो यसरी हेर्दा चाहिँ रविन्द्रसँग स्ट्राइकिङमा एडभान्टेज त छ नै, राइट, ग्राउन्डमा नि एडभान्टेज हुनसक्छ। पहिलेका अपोनेन्टमा एन्टी रेस्लिङ राम्रो थिएन, जसले गर्दा फुल कन्ट्रोल हुन्थे। त्यही कन्ट्रोल गर्न सक्छु भनेर कन्फिडेन्स देखिया नि हुन सक्छन् कासिम मर्डोज। हुन त रविन्द्रको लस पनि त्यस्तै फाइटरबाट आएको। वान च्याम्पियनसिपमा इस्माइल खानले ग्राउन्डमा नै कन्ट्रोल गरिदिएका थिए, स्विप गर्न नि गाह्रो भएको थियो रविन्द्रलाई। हेरौँ यो फाइटमा चाहिँ के हुन्छ। रविन्द्रसँग रिच एडभान्टेज नि छ र जहाँसम्म लाग्छ वेट एडभान्टेज नि हुन्छ। कासिफभन्दा त वेट त बढी नै हुनुपर्छ रविन्द्रको, स्योर हो। सो यदि रविन्द्र धान्त टप पोजिसनमा भयो भने त कासिफलाई स्विप गर्न पनि गाह्रो हुनेछ, रिभर्सल गर्न नि गाह्रो हुनेछ। अनि स्पिडको कुरा गर्दा चाहिँ रविन्द्रले पहिला जुन फाइट गरे किम्बर्ड एलिन्टोजनसँग, त्यहाँ चाहिँ किम्बर्डको स्पिड खतरा थियो, तर कासिफको चाहिँ त्यो बराबरको स्पिड चाहिँ छैन। सो यो पनि रविन्द्रको लागि एडभान्टेज नै हो, किनकि एलिन्टोजनले फर्स्ट राउन्डमा धन्न धन्नै ट्रबल चाहिँ दिएका हुन्, यस्तो फास्ट कनेक्ट गरेको थियो नि सर्ट। अब ट्रेन कहाँ गरिरहेछन् त्यसले पनि म्याटर गर्छ राइट। रविन्द्रको त थाहा नै होला, सोमा फाइट क्लबमा ट्रेन गरिरहेछन् अहिले, जुन one of the best training camp हो। तर अर्कोतिर हेरौँ कासिम मर्डोज, जसले अलेक्जेन्डर भोल्कनास्कीसँग नि ट्रेन गरिसकेका छ। सो स्किल सेट त राम्रै होला, भोल्कनास्की जस्तो टेकडाउन डिफेन्स स्किल भइदिएर अरे के, त्यस्तो भए त टफ फाइट हुन्छ यो, फुल डिसिजनसम्म नै जान्छ। सो फाइनलमा भन्दा चाहिँ जति पनि कासिम मर्डोजको फाइट हेरेँ मैले, त्योबाट चाहिँ रेस्लिङ चाहिँ बबाल छ भन्ने कुरा थाहा भयो, तर स्ट्राइकिङ चाहिँ उनले गर्दैनन् फाइटमा, उहाँले कन्ट्रोल गर्न खोज्छन्।
एन्ड बिस्तारै आफ्नो पेस बढाउँदै जान्छन् राउन्ड वाइज। सो कार्डियोमा चाहिँ डाउट छैन। अर्कोतिर रविन्द्र दान्तको फेरि रेस्लिङ नि बबाल छ, स्ट्राइकिङ नि डिसेन्ट छ, कम्प्लिट एमएमए फाइटर भन्दा हुन्छ। कासिफको बक्सिङ ब्याकग्राउन्डले गर्दा अलिअलि स्ट्राइकिङ राम्रै छ, बट उनले युज गर्दैनन् के। सो हेभी रेस्लिङ छ भन्दा चाहिँ राम्रो होला उनमा। तर एउटा कुरा चाहिँ उनमा पक्कै छ, त्यो भनेको अनडिफिटेड रेकर्डको घमण्ड, राइट? अब यो मेन्टेन गर्न नि उनले खत्रै फाइट गरेका छन्। सो त्यत्तिको इगो हुनुमा चाहिँ क्वेसन नगरौँ। अनडिफिटेड हुनु भनेको सानो कुरा चाहिँ होइन। अब नेपालमा हेरौँ न, अहिलेको माहौल फेरि अलि खस्किया छ एमएमएतिर। अस्तितिरको फाइट त हेरियो, लक एन्ड रोल एमएमएका फाइटर तिनैजनाले हारे, जसमा कमेन्ट नि हेरियो, मान्छेहरूले एकदम डिसरेस्पेक्ट गरिरहेको थियो फाइटरलाई, बट नगरौँ त्यस्तो। अपोनेन्ट पनि हेरौँ, एकदम टफ थिए अपोनेन्ट। अश्विनको अपोनेन्ट त झन् ओइस याकुबसँग ट्रेन गरेका थिए। गोकुलको अपोनेन्टको ग्राप्लिङ पनि एकदम खतरनाक थियो। राहुलको अपोनेन्टलाई पनि त्यस्तो कमजोर चाहिँ नठानौँ, हरेक फाइटमा डिसिजनसम्मै गएका हुन्, कसैले फिनिस गर्न सकेका थिएनन्। स्किल नै नभएको फाइटर, मेहनतै नगर्ने फाइटर, त्यस्तो भन्न चाहिँ मिल्दैन। पुरानो फाइटरहरू हेरौँ कति बबाल गरेका छन्। राहुलको गेम प्लान पनि फरक थियो होला त्यो फाइटको लागि, आफ्नो बेस्ट वेपन ग्राउन्ड कन्ट्रोलतिर चाहिँ लागेनन्, सो मिस्टेक गरे। मलाई लाग्छ कि उनको कमब्याक चाहिँ एकदम खतरनाक हुन्छ र हुनु पनि पर्छ। मैले हर्नान्डेज भर्सेस रोड्रिगेजको फाइट प्रेडिक्सन भिडियो चाहिँ बनाएँ, बट फाइट भएको दिनमा चाहिँ भिडियो बनाएन because of some reason है, त्यसको लागि चाहिँ सरी है। तर त्यो फाइट चाहिँ बबाल थियो है, दुवैले खुट्टा टेक्न नसक्ने गरी फाइट गरेका थिए, बबाल फाइट। आजलाई यति नै। Thank you for watching guys.